त्यसले भने पहिला भने त्यसले कोलपुरको जङ्गल लगेर छोडेछु गाबरको, कहिले भन्छ त्यसले होमस्टेमा लगेर होटलमा छोडेछु, कहिले भन्छ कहाँको चोकमा लगेर छोडेछु। त्यसले धेरै धाँती रह्यो क्या, धाँती रह्यो। त्यहाँदेखि मैले भने जहाँ छोडे पनि जे गरे पनि तिमी आऊ, यहाँ खोज्नुपर्छ, सबै लागि मिली खोजौँला, अनि तिमी आऊ भनेपछि हुन्छ म आउँछु भने, आउँछु भने आउँछु भनेपछि त्यो आइगयो वहाँबाट, सुर्खेतबाट आयो। त्यो चिसो पानी आएपछि त्यसले फोन गर्यो म चिसो पानी आइपुगेँ भनेर। अनि पछि मम्मी पनि आउँदै हुनुहुन्छ उताबाट, अनि मम्मीलाई लिएर आउँछु भने, ल ल हुन्छ लिएर आऊ भने। पछि त्यसले राजा एयरपोर्ट आइपुगेँ भनेर फोन गर्यो र मैले फोन गरेँ, अनि राजा एयरपोर्ट आएँ म भने। त्यहाँबाट अब त आइपुगेँ भनेर हामी ती बस्यौँ लगभग त्यति बेला 5 बजे थियो। वहीँ माइती सेलमा के अरे त्यो उसमा बसेका थियौँ हामी वहीँ महिला सेलमा। त्यहाँबाट पछि आधा घन्टा पछाडि मैले फोन लगाएँ, यति बेला त आइसक्ने किन आएनन् भनेर फोन लगाउँदा मोबाइल स्विच अफ भन्यो, स्विच अफ भन्यो। अनि आमालाई पनि फोन लगाएँ, आमाको पनि मोबाइल स्विच अफ भयो। अनि लगभग म त्यहाँ हामी 7:30 बजीसम्म हामी त्यहीँ बसेको थिएँ म त्यहीँ नेपालगञ्जै महिला सेलमा। अनि पछि हामी घर आयौँ। घर आएपछि 10 बजेर 11 बजेर 10 मिनटमा आमाको फोन आयो। आमाको फोन आएपछि आमाले के भनिन्, मरिगएछ, मारेछ, अनि मारेर फालेछ, अनि म त जिपार्कामा के अरे कोलपुरको इलाकामा लगेर त्यसलाई हुलेछु, लास लगेर भेरीमा पठाएँ, अनि पोस्टमार्टमको लागि भोलि बिहानै आउनु होला भनेर आमाले भनिन्। त्यहाँबाट पछि हामीले बिहान गयौँ र बिहान गयौँ। बिहान गएपछि त्यहाँ उहाँ इलाकामा गयौँ, कोलपुरको इलाकामा गयौँ। कोलपुरको इलाकामा गएपछि पुलिसहरूसँग कुरा गरियो, कुरा राख्यो। कुरा गर्दाखेरि उनीहरूले सबै देखाए। अनि मैले भने अनि कोही नभएको तुरी त थिएन होला, अनि बाआमा त थियौँ हामी एकल, तपाईँहरूले जानकारी गर्दा पनि हुन्थ्यो, बिना जानकारी किन लास उठाउनु भयो त तपाईँहरूले भनेर मैले भने। अब उहाँहरू अत्तालिँदै आउनु भएको थियो। यहाँ आएपछि अब केटाले भन्यो यस्तो यस्तो भयो भनेर। अनि हामीले केटालाई लगेर गयौँ, अनि लास खोज्यौँ। लास खोज्दाखेरि अनि लास पुरा त्यो जङ्गलको भित्र बत्तलै बत्तल रहेछ, खाल्टो जस्तो थियो, त्यो खाल्टोमा मारेर फालेर त्यहाँबाट उसले बत्तलले पनि ढाकेको, सेउलाले पनि ढाकेको, त्यसरी राखेको रहेछ लास। त्यहाँबाट तिनीहरूले हामीले उठायौँ। अब फोन नम्बर माग्यौँ, उनीहरूले फोन नम्बर छैन मसित भने, नम्बर छैन। अनि केटाले भने आमासित छ मोबाइल, मसित छैन भन्यो। त्यही कारणले चाहिँ हामीले लास उठाएर ल्यायौँ भनेर तिनीहरूले भने। त्यहाँ तिनीहरूले भने, तिनीहरूले त्यही कुरा गरेपछि हामी फर्केर आयौँ। फर्केर आएर फेरि त्यसको दिन अब शनिबार पनि परेको थियो, अनि मुजुर्का हाल्यौँ। मुजुर्का हालेर फेरि भोलिपल्ट गएर लास पोस्टमार्टम गऱ्यौँ। अब के अनि अब
ए त्यो गाडेकै थियो लास चाहिँ?
गाह्रै थियो गरे। अब हामी त गएनौँ, त्यो घटनास्थलसम्म त हामी पुगेनौँ। अब उनीहरूले त लिएर लास त्यहाँ भेरीमा लगेर राखेका रहेछन्। हामीलाई त एक्कासी भेरीमा छ भन्ने खबर सुने, तर त्यो ऊ छ, त्यसले चप्पल पनि जलाइदिएछ गरेर जलाउन खोज्या हो त्यसले।
चप्पलको डाम पनि थियो,
त्यहाँ पुलिसहरूले भनेको थिए हत्या
गोलेन होला।
गाडेको चाहिँ थिएन क्या, गाडेको थिएन, हामीले फोटो हेरेको,
नै हो, तोपे थियो गरे,
गाडेको थियो, ढाकेको थियो
ढाकेको चाहिँ थियो,
पुरै सिसाले
ढाके थियो गरे भन्थे।
लास चाहिँ।
यिनीहरूले हेरेको थियो, उनीहरू पुलिसहरूसँग छ त्यो भिडियो पनि छ, मस्तै भिडियो पनि छ, त्यो
आमालाई त देखाएकै छैन।
फोटोहरू पनि छ टन्नै।
फोटा पनि छन्। कोही त अब मिल्यो होला नमिल्यो होला नि त्यो त थाहा भएन। कोही एकजनाले चाहिँ हत्या नै हो, अनि पुरै आँखा फुटालेको छ, अनि त्यो यता पछाडिपट्टि टाउको फुटेको छ, दाँतभरि छैनन् अगाडिका, सबै दाँत झरेको छ, त्यस्तो पनि मरेको हुन्छ र। त्यहाँबाट तिनीहरूले पनि हत्या नै हो भनेका छन्। तर तिनी सबै तिनी पुलिसहरूले दिनुपर्छ हामीलाई, त्यहाँ भएको प्रमाणहरू सबै दिनुपर्छ। घटनास्थलमा हामी जान सकेनौँ, उनीहरू त गए नि, उनीहरूले त सबै खिचेर ल्याएछन्। अनि त्यति बेला अझै मैले हाम्रो भाउजूले भन्नुभयो तिनी भिडियोहरू हामीलाई दिनुहोस् भन्ने बेला उनीहरूले के भने अहिले पोस्टमार्टम गर्दा नगर्दासम्म मिल्दैन तपाईँहरूलाई दिन, अनि हामीसँग छ भनेर उहाँहरूले भन्नुभयो।
ए श्रीमान होइन, पूर्व पहिलाको श्रीमान हो नि उहाँ त,
हजुर, पहिलाको
छोडिसक्या हो,
छोड्ने भन्दा पनि अब अलिअलि अब जस्तो अब कानुनी रूपमा त गएन, कानुनी रूपमा अब त्यसरी अदालत गएर छुट्याए त होइन, तैपनि अब मैले अब त्यसको अब अलि बानी भएर अलि नराम्रै सोचेर मैले चाहिँ छोड्ने भनेर सानो सानो कागजपत्र बनाएर छुट्याएर राखेको पनि अब ल 7-8 महिना भइगयो।
डिभोर्स भयो केही त्यस्तो?
7-8 महिना भइगयो राखेको पनि, अब अर्को बुढी बिहा गरेछ त्यसले।
अनि त्यो कहाँबाट आयो त, कसरी गयो त त्यहाँ होमस्टे भेट्न त्यस्तो?
यिनीहरूको फोन कन्ट्याक्ट हुँदो रहेछ कि कुनै फोनबाट भयो।
अब कसरी भेट्न गयो भन्दाखेरि यस्तो भयो, हामीसँग 6 गते छोरी काठमाडौँ गई, काठमाडौँ जान्छु भनेर काठमाडौँ 6 गते साँझ गई। त्यहाँबाट जाने बेला त्यो उहाँ भेट भएछ, के भन्छन् बस पार्का, कोहलपुरको बस पार्का भेट भएछ। गएर त्यसले समायो गरे, समाएर आज नजाऊ अनि भोलि जाउला, आज नजाऊ भनेछ। त्यहाँ नानीले भनी गरे, नाइ म त जानुपर्छ, हाम्रो त गाडीको टिकट सिकट काटिसक्यौँ, हामी त जानुपर्छ भनेर त्यसले भनी गरे। त्यहाँ त्यसको साथीले फेरि त्यसको त्यो केटाको हात फालेर समाएर त्यसलाई लगेर गाडीमा बसाल्यो अरे त्यसको साथीले। त्यहाँबाट पछि गए तिनीहरू उहाँ काठमाडौँ गएपछि त्यसले भनी गरे, मलाई काम गर्न मन पनि लाग्दैन, अनि मलाई आँखा वरिपरि त्यही मात्रै लाग्छ, मलाई किन त्यसको मात्रै झल्को लाग्छ, काम गर्न मन लागेन मलाई, जाम फर्क्यौँ हामी त घरै फर्क्यौँ भनेर फेरि आज जस्तो पुगे। 6 गते गएपछि त अब 7 गते त पुगे तिनीहरू, 7 गते पुगे, 8 9 गते फर्के तिनीहरू। 9 गते फिर्ता आए। फिर्ता आएपछि फेरि तल त्यो यो जो गणेशमान चोकदेखि तल एउटा अफिस छ, मोसास सेन्टर भन्छ, त्यहाँनिर गएर हामीलाई काम दिनुहोस् दाइ भनेछ। अनि हुन्छ काम गर्ने भए पनि गर भनेर भनेछ। त्यहाँबाट झोलासोला राखेछन् त्यहाँ लगेर। अनि पछि त्यसले भनेछ, अलि बेर पछाडि त्यसले फोन गरेको गरे, फोन गरेको गरे गरे गरे। त्यहाँबाट पछि मेरो घरबाट फोन आइरहेछ, अनि मम्मी बिरामी हुनुहुन्छ गरे, म त घर जान्छु दाइ भनेर फेरि भनेछ। त्यहाँबाट अब त्यस्तो बिरामी छन् भने जाऊ भनेर उनले भनेछन्। ल म घर जान्छु, भोलि म काम भेट्न आउँछु भनेर उनीहरूले भनेछन्। त्यहाँबाट पछि निक्लेको 4 बजे निक्ले आउनु गरे त्यहाँबाट। अनि त्यहाँ निक्लेको, त्यो निक्लेको निक्लै भएको छ, हामीलाई त थाहै भएन, हामी त नेपाल उहीँ काठमाडौँ गएको छ उतै छ भन्ने भयो। अनि मैले फोन हाने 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 सम्पर्कमा मोबाइल सोबाइल फुटालिदिएर झिलै झिला पुरै थिएन गरे, मसिनै धुलै पारेको थियो गरे मोबाइल फुटालेर। अनि कहाँबाट फोन लागोस्। त्यहाँबाट पछि त्यसको साथीलाई फोन हानेर सोद्धाखेरि पहिला दिन त्यसले धाती अनि बिजी छन् काममा भनी, पछि भनी त्यसले फेरि 9 गते निक्लेको देवी घर आइपुगेको छैनन् र भनेर त्यसले पछि भने। त्यहाँबाट घर आएको छैन। अनि गयो त त्यो कहाँ कोसँग गयो भन्ने बेला नारायणसित गएको हो। अनि तपाईँहरूले विश्वास मान्नुहुन्न भनेपछि यहाँ आउनुहोस्, सिसी क्यामेरामा त्यसको फोटो आएको छ, त्यही भनेर त काफ्रिया हो, नत्र त्यो भागेको मान्छे हो त्यो पनि। त्यहाँ सिसी क्यामेरा लागेको रहेछ अफिसमा, त्यो गेटमा गएको रहेछ ल्याउन।
ए त्यो भनेको थिएन।
अनि त्यसैले लगेको भनेपछि बल्ल मैले तिमीसित गएको गरेँ, तिमी नै ल्याउन गएको थियौ गरे, छिट्टो भन भनेपछि बल्ल उहाँबाट उहाँ छोडे, उहाँबाट उहाँ छोडे, कहिले जङ्गलमा लगेर छोडे, कहिले होटलमा छोडिदिएको थिएँ भनेर त्यसले त्यसरी धान्थ्यो क्या मलाई।
कति दिनपछि लगभग तपाईँको 9 गते घटना भएर रहेछ नि, मान्छे त 9 गते नै बितिसकेको रहेछ।
9 गते मान्छे 9 गते घटना हो, 10 11 12
11 गते हामीले थाहा पायौँ,
3 9 10 11 3 दिनपछि थाहा भयो मान्छे बितेको, 3 दिनपछि थाहा भयो।
3 दिनपछि थाहा भयो। 3 दिनपछि थाहा बितेको थाहा भयो।
हरायो भने थाहा भयो 3 दिनपछि, 4 दिनपछि चाहिँ बितेकै थाहा भयो।
हराएको
त्यो तपाईँ आफै स्वयं जानुभएको थियो होइन? अलिकति यता।
हजुर, म पनि त्यो जहाँनिर लास थियो नि त्यहाँ चाहिँ म गइनँ, मैले हामीलाई चाहिँ लगेन, थाहा दिएनन्।
लगेनन् कि हामीलाई
अब राति एक्कासी त्यसको आमा मम्मीले चाहिँ फोन गरेर ल यस्तो यस्तो गरेछ नारायणले, अनि के गर्ने कसो गर्ने, छिट्टै भोलि बिहान आउनु भनेर फोन आएको थियो। अनि भोलिपल्ट बिहान गयौँ हामी पुलिस त्यहाँ प्रशासन के भन्छ त्यो कोहलपुरमा गयौँ र अनि हेऱ्यौँ फोटोहरू हेऱ्यौँ, लास सास हेऱ्यो, अनि फोटो हालिदिनुहोस् भनेको हालिदिनु भएन, फोटो दिनु भएन। अहिले हामी अब यो त प्रोसेस अगाडि चाल्नुपर्छ, अहिले हामीले दिन मिल्दैन भन्नुभयो कि। अनि
नै पुलिसको भनाइअनुसार चाहिँ अब भन्यो होला नि पुलिसले यस्तो अवस्थाको अवस्था कस्तो थियो के थियो गाडेको।
उसले त मैले अघि भनि त हालेँ, फोटो हेरे अनुसार त त्यो वरिपरि यस्तो थियो क्या, ऊ फोहोर मैला फाल्ने कागजहरू, त्यो बर्का बियरका बोतलहरू के के जाति थियो क्या, त्यहाँ यस्तो खाल्टो जस्तो थियो, यस्तै नाला जस्तो, त्यस्तोमा सुताएर चाहिँ माथिबाट झ्याङकरले चाहिँ पुर्याएको
देखाएको थियो अरे, फोटै देखाएको थियो अरे।
ए त्यसो पुरेको पुरै चाहिँ पुर्याएको थिएन।
थियो। पुरेको अवस्था पुरै पुरै देखिन्थ्यो अलिअलि, त्यो जस्तो झ्याङकट हुन्छ त घाँसको झ्याङकट, त्यो झ्याङकटले पुर्यायो।
के लाग्छ तपाईँलाई अब यो हत्या हो कि के जस्तो लाग्छ तपाईँलाई आफ्नो?
हत्या नै हो के, आँखा फुटेहा, दाँत झरेहा, त्यो टाउको फुट्छ।
हत्या त हत्या नै हो सर, यो सिधै हत्या। आँखा छैन, यो देब्रे आँखा कच्याकै छैन, केही पनि छैन। हामीले पनि ल्यायौँ फोटो, आँखा बिल्कुलै छैन एउटा, अनि कच्चाको चाहिँ दाँत यो मुखैभित्र गएको छ, दाँत साँत छैन अगाडिको छैन, यता पछाडिपट्टि फ्याक्कै दुइटा भयो टाउको।
दाँत पनि छैन।
मार्नको कारण चाहिँ के हो त? जब कि उनीहरूले छोडिसकेका रहेछ, अलग भइसकेका रहेछन्, खासमा छोड्दाखेरि केटीपतिले छोड्या हो कि केटाले छोड्या, खास के हो यो सम्बन्धमा?
दुइटैको सहमतिमा छोड्या हो छोड्नु त। अब खै अब तँलाई पनि हुन दिन्न, मेरो पनि भएन भने अरूलाई पनि हुन, अरूको पनि हुन दिन्न भन्ने कुरा चाहिँ पहिले गरेको थियो त्यो केटाले।
त्यो केटाले त बिहे गरिसकेका रहेछ नि त नारायण धिकल त।
बिहे गरिसकेको।
अहिले पनि ऊ अर्को बिहे गरेर घरमा राखेको अवस्था थियो।
अँ घरमै छ अहिले अर्को, कता जाजरकोटबाट बिहा गरेको छ, भर्खर भर्खर बिहा गरेको अरे, बिहा गरेकै हो। अरूको पनि हुन दिन्न, मेरो भएन भने अरूको पनि हुन दिन्न भन्ने कुरा चाहिँ गर्थ्यो अरे क्या त्यसले।
ए, उसलाई चाहिँ आफ्नो नभएपछि अर्को पनि हुँदैन भन्ने हिसाबमा।
अँ त्यो कारण चाहिँ मार्यो, त्यसैले मारेको छ। त्यसमा अब छानबिन राम्रो हिसाबले गर्ने भने अरू पनि त्यसमा सहमति छ कि जस्तो मलाई लाग्छ हेर्ने, किनकि अब एक्लैले कसरी गर्यो होला भन्ने हुन्छ कि।
कहाँ होमस्टेमा?
उसको पनि त अब ज्यान छ होइन, एउटा दुइटा मर्दलाई त नमानी जस्तो छोरी हो मेरो, अनि मर्ने बेला त खुट्टा जसले पनि तानिहाल्छ नि होइन। त्यस्तो हत्या गर्ने बेला के त्यो एक्लैले माऱ्यो होला र? मलाई लाग्दैन त्यो त्यहाँ कहीँ सहमति छ हेर्ने दुई तिनजनाको।
तिनीहरू त होमस्टे गएको हुन् नि त, होमस्टे नम्बर कतिमा खासमा गएको हो अरे बस्न?
अब त्यो त हामीलाई थाहै भएन होमस्टे भन्ने कहाँनिर छ, त्यो त अरूका रेका कुरा मात्रै सुन्ने होइन।
त्यो थाहै भएन हामीलाई त, त्यसैले आफै भन्थ्यो क्या
हो
प्रहरीको अनुसार, प्रहरीले त्यही भन्यो, गाभरको एउटा होमस्टेमा चाहिँ बस्न गएको अनि त्यहाँबाट चाहिँ लास्ट चाहिँ फेरि अन्तै भेटिएको भन्ने चाहिँ
गाभर कुन ठाउँमा भेट्यो?
अन्त जङ्गलमा भेटिएको अवस्था चाहिँ
प्रहरीले भन्यो होला नि त तपाईँलाई त्यहाँ त्यो कुराहरू केही कहाँ बस्न त्यो कुरा।
राम्ररी खुलाएर भनेकै छैन कि हामी अब अनुसन्धानमै छौँ, अब यो कुरा फैल गर्न हुँदैन अहिले, पछि बिस्तारै तपाईँ आफै थाहा पाउनुहुन्छ भनेर भन्नुभयो।
तपाईँहरूको माग के छ खासमा, के हो?
हाम्रो त अब यहाँ अब नेपालमा फाँसीको सजाय त छैन होइन, फाँसी नै हुन चाहिँ अब हामीले चाहियो भनेर पक्कै यो सरकारले चाहिँ गर्ने होइन।
फाँसी नै हुन चाहियो, हुन पर्यो, फाँसी नै हुन चाहिन्छ त्यसलाई। यस्तै गरी मारेछ त, यसरी हेर्नु, यो त्यसलाई यस्तै गरेर मार्ने हो कि त त्यसलाई यस्तै गरी नमार्ने भने त्यसले हामीलाई पनि मार्छ पछि, त्यसलाई त मार्न त मार्ने नै हो।
पुरै फोटोहरू छ कि आजीवन कारावास गर्नुपर्छ कि त्यसलाई।
त्यसले नमारेर कि त्यसको बाले मारेको, आमालाई त भनेको छ गरे त्यसले मैले बोतलले हानेर मारेको भनेर।
हेर्नु आँखाको निशानै छैन,
ए, आमालाई भनेको छ?
केले हानिस्, किन मारिस् अनि के गरी मारिस् भन्ने बेला बोतलले हानेर मारेको भने। आमाको त खुदै यहाँ उ छ, रेकर्ड छ, हामीले रेकर्डै राखेछौँ।
रेकर्ड सब छ हामीसित।
त्यसलाई त फाँसी नै हुनपर्छ।
के भनेको छ त्यहाँ रेकर्डमा चाहिँ?
केले हानेर मारिस् त, किन मारिस् भन्ने बेला बोतलले हानेर मारेको भन्थ्यो अरे। त्यो भोइसै छ यहाँ राखेछौँ हामीले, भिडियो पनि बनाएर राखेछौँ।
भएकै छ है? ल त्यो सुनाउन एकचोटि बरु त्यो सुनाउनु मिल्छ भनेर चाहिँ
अब भिडियो बनाएर राखेछौँ, यो भिडियो फेरि भाउजूले बनाउनु भएको, यहाँ हाल्दाखेरि अलिक राम्रोसँगै चल्दैन क्या कति बेला।
लगाउनु अथवा सरले सुनाउनु आएपछि त्यो औमाई गरेर गरौँ न माइकमा होइन।
मारेन त्यसो भए
त्यही त अब।
एक्लैले।
अरू पनि।